हाई, हेलो, गुड मर्निङ खाम्लिमो सबैजनालाई। र आज म तपाईँहरूलाई फेरि एउटा सानो भिडियो बनाउन लागिरहेको छु। र आज मेरो छोरीको जन्मदिनमा आज म तारादेवी मन्दिरमा जाँदैछु र तपाईँहरूलाई मन्दिरको वरिपरिको दर्शन गराउनेछु र तपाईँहरूले मेरो भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोस् होला। यो चाहिँ पुलुङदुङको बाटो हो। पुलुङदुङ भएर हामी सुकिया हुँदै, घुम हुँदै हामी त्यहाँदेखि फेरि तारादेवी मन्दिर पुग्नेछौँ र उहाँको जति पनि मन्दिरको वरिपरिको भ्युजहरू तपाईँलाई देखाउनेछु र तपाईँहरूले हेरिदिनुहोस् होला। यो चाहिँ एउटा पुलुङदुङमाथि एउटा ढुङ्गामाले खोपेको एउटा यो माने हेर्नुहोस् तपाईँहरूले। यो चाहिँ माथि पुलुङदुङ रोड पर्छ, पुलुङदुङ रोडमा। यो चाहिँ पुलुङदुङको रोड हो। यहाँबाट तपाईँको सुकिया अब 1 किलोमिटर जस्तो पर्छ। यो चाहिँ देउराली भन्छ यसलाई। ल, सुकिया पनि आइपुग्नु आँट्यो अब हामीहरू। अब हामी सुकिया पुग्नु आँट्यौँ। सुकियाको अब बजार। बिहान मान्छेहरू अहिले कति उठेको छैन रहेछ। आज हामी बिहानै हिँडेको, भर्खर भर्खर उज्यालो हुँदैछ अहिले। कोही कोही मान्छेहरू त भर्खर भर्खर दैलो खोल्दो रहेछ। यो चाहिँ हो सुकिया बजार, सुनसान छ। बिहान पाखा अहिले मर्निङ वाकमा मान्छेले कति हिँड्दैछ हो, कति त उठेको पनि छैन रहेछ अहिले। कोही सामानहरू अनलोड गर्छ गाडीमा। आमामा, बम्पर पनि देखेन नि हेत्तेरिका। आजको मौसम एकदमै चिसो चिसो रहेछ एकदमै। सायद योपालि फेरि पनि बरफ पर्ने चान्स छ जस्तो छ यहाँनिर। हेर्नुहोस्, बिचरा कोही जाँदैछ वाकिङमा। पुरा धुम्बुला उकालो लागिरहेको रहेछ अहिले मौसम। सुकिया पेट्रोल पम्प पनि आइपुग्यो। हेर्नुहोस्, मान्छेहरू यस्तो वाकिङ गर्दैछ अहिले। यो चाहिँ अब सुकिया तेर्सोको बाटो, घुम दार्जिलिङतर्फ जाने बाटो। यहाँ चाहिँ एउटा मन्दिर छ, देवी मन्दिर। तपाईँहरू यहाँ आउँदाखेरि ढोकिकन जानुहोस्। यहाँ हेर्नुहोस् है, यो सुकिया तेर्सो चाहिँ भ्यू यति एकदम राम्रो छ। पाइन भ्यू पोइन्ट आइपुग्यो यहाँनिर। यहाँ टुरिस्टहरू यहाँनिर एकदम भिडभाड चल्छ सिजनमा यहाँनिर। यो चाहिँ पाइन भ्यू पोइन्ट भनेर। बहुत राम्रो बाटो छ सुकिया टु दार्जिलिङसम्मको बाटो चाहिँ एकदमै टुरिस्टहरूले पनि पुरा मन पराउँछ यो बाटोमा। वाह, हेर्नुहोस् तपाईँहरूले कति राम्रो सिनहरू देखिरहेको छ। लेप्चा जगत पनि आइपुग्यो हामीहरू यहाँनिर। अब यहाँ चाहिँ तपाईँहरू पुरा होमस्टेहरू मात्रै ज्यादा छ नि अहिले। यहाँ सिजनमा एकदम भिडभाडसँगले चलिरहेको हुन्छ, टुरिस्टहरू प्याक हुन्छ यहाँनिर होमस्टेहरू पनि। कति टुरिस्टहरू यो जग्गामा होमस्टेमा जग्गा पनि पाउँदैन। बहुत सिजनमा बहुत भिड चल्छ यो लेप्चा जगतमा चाहिँ एकदमै।
सबै होमस्टेहरू हो, दाहिने बायाँ सबै तपाईँ देख्नुहुँदैछ, पुरै होमस्टे हो यो। सबै नै मेरो त सुतेछ, छोरा पनि सुतेछ, छोरी पनि सुतेछ, बुढिया पनि सुतेछ। हेर्नु नि अब बिहानै उठाएको यिनीहरूलाई, 4 बजी नै उठाएर अब ल्याएको, किनभने अब अलिक छिटो गएन भने त्यहाँ फेरि लाइन बस्नुपर्छ हो। त्यहाँबाट म यिनीहरूलाई बिहानै छिटो ल्याएको। अनि आज बिहिबार पनि हो, बिहिबारको दिन एकदम भिडभाड चल्छ तारादेवी मन्दिरमा। दिउँसो त झन् तपाईँहरू पुरा लाइन बस्नुपर्छ। र त्यहाँको जति पनि आज म मन्दिरको भिडभाड त कति छ अब खालि जाँदा तपाईँहरूलाई देखाउँछु र तपाईँले पुरा हेरिदिनुहोस् होला। भयो? गाडी नपाएर बसेको छ, उहाँलाई पनि लिएर जान्छु मन्दिर। भयो? हामी कुसुमे फाटक आइपुग्यो यहाँनिर। अब हामी घुम रेलवे स्टेसन पनि आइपुग्यौँ हामी। अब फेरि लेफ्ट चाहिँ अब दार्जिलिङ, र सिधा उता गयो भने तपाईँको खरसाङ सिलगढी हो। यो चाहिँ तपाईँको घुम रेलवे स्टेसन।
यहाँ मन्दिरमा अब दर्शन गरेर मेरो छोरीको आज बर्थडेकोमा, जन्मदिनको दिन आज मैले मन्दिर ल्याउँछु भनेर मेरो आमाले पनि सोचेको थियो, अनि मेरो छोरालाई पनि ल्याउँछु भनेर सोचेको थियो। र अब यहाँ हामी दर्शन गरेर फेरि घर वापस जाँदैछौँ। यहाँ जति पनि मन्दिरको दर्शन गरेको तपाईँहरूलाई देखाउने छु र तपाईँले मेरो भिडियो लास्टसम्म हेरिदिनुहोस् होला। मन्दिर आइपुग्यौँ हामी, तारादेवी मन्दिर पनि आइपुग्यौँ। र तपाईँलाई भित्रको जति पनि झलकहरू देखाउँछु, तपाईँहरूले हेरिदिनुहोस् होला। मन्दिर पनि आइपुग्यो। अब मन्दिर अब गएर दर्शन गरेर फेरि आज भिडभाड कम्ती रहेछ, बिहान पाखा भएकोले गर्दाखेरि। दिउँसो त यहाँनिर भिडभाड चल्छ, मान्छे एकदम कम्ती रहेछ।
झोला कहाँ है?
ठिकै त, जाउँ म चाहिँ। बसेको छ। तपाईँहरूले पनि हेर्नुहोस् है, दर्शन गर्नुहोस् तपाईँहरूले। यसो छुमी किनेर जलाउनुपर्छ तपाईँहरू सबजनाले। भयो, अब हामी दर्शन गरेर फेरि बाहिर निस्किँदैछौँ। त्यति भिडभाड छैन। अब एकछिनमा त भिडभाड भिड हुन्छ यहाँनिर। अब हामीहरू यहाँ दर्शन गरेर गइसक्यौँ र भित्र त्यति फोटो खिच्नु नमिल्छ। म बाहिरबाट तपाईँहरूलाई देखाउँदैछु यो तारादेवी मन्दिरको। र तपाईँहरूले दर्शन गर्नुहोस् यहाँनिर, तपाईँहरू आउनुहोस् बिहिबारको दिन, एकदम मान्छेहरू भिडभाड चल्छ। त्यो सबैले सोचेर कृपया आउनुहुन्छ, पक्का पुरा गरिदिन्छ हाम्रो तारादेवी मन्दिरमा चाहिँ। त्यो अब कल गरेको छ, पुरा गरिदिन्छ। ए, मेरो छोराछोरी विशेष हो, पूजासम्म सक्यो हो, अब हामी निस्किने। यहाँ हेर्नुहोस् मन्दिर। अब हामी चारजना छोराछोरी हामी अब पूजा सकेर निस्केको अब। ल, मन्दिरको दर्शन पनि भयो। अब मन्दिरको पूजा सकेर अब हामी घरतिर लाग्दैछौँ। र आज मेरो भिडियो यहीँसम्म बनाएको छु, तर तपाईँले हेरिदिनुहोस् मेरो भिडियोलाई कस्तो लाग्छ। मन पराउनु भयो भने मेरो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गर्नु चाहिँ नभुलिदिनु होला। Bye bye.